जे भयो राम्रो भयो, देशले अब आशा गर्ने ठाउँहरू धेरै ल्यायो होइन। सबभन्दा खुसी मलाई एकदम खुसी लागेको विषय चाहिँ के हो भने युवै युवा पहिला चाहिँ के हो भने म्याच्योर छैनन् कि भन्ने जुन बुझाइ थियो नि होइन, एकदम म्याच्योर रहेछन्, एकदम बुझ्ने रहेछन्। केटाहरू त कस्तो खतरा खतराबाट निस्किएर छन्, फेल गरिदियो मलाई केटाहरूले यसपालि। म बहुत खुसी छु त्यो फेल हुनुमा, हेर्नुहोस् होइन।
मलाई नि यस्तो आइदियोस् भन्ने लाग्थ्यो, काहीँ न काहीँ मलाई भित्र रूपमा चाहिँ आउँछ भन्ने पनि थियो। अनि अलिकति मलाई 20% डर के थियो भने न यस्तो हुँदैन कि अब जितिहाल्छन् कि भन्ने जस्तो थियो।
हजुर
जस हुनुपर्ने यही थियो क्या सर, अहिलेको माग नै यही हो क्या, अहिलेको माग नै हो यही, हुनुपर्ने यही थियो क्या।
हो होइन, हाम्रो राजनीतिक चेतका हिसाबले हाम्रो समाज धेरै माथि रहेछ हेर्नुहोस्, नेपाली समाज होइन।
हो एउटा कुरा यहाँनिर म जोडिहालौँ है त।
यो हामीले बुझ्नुपर्ने कुरा होइन।
यहाँनिर के भन्छ, नेपाली जनता भेडा अनि यस्ता भन्छन्। म विभिन्न देशमा घुम्ने, नेपालमा घुम्दाखेरि यो भेडा होइनन् कि, हाम्रो नेपाली जनता यति सचेत छन्। तपाईँले कसैले पैसा माग्यो भने अस्ति त्यो सावित्रा साम्बाको हेरौँ न, एक दिनमा चाहिँ 24 घन्टामा कति पैसा उठ्यो, 1.5 करोड कति पैसा उठ्यो होइन।
अशोक सर नमस्ते। हजुर
धुर्म सुन्तलीहरूले रङ्गशाला बनाउँदाखेरि भोलि आशिका तामाङलाई कति सहयोग गर्छन्, हामी कति चाहिँ नर्मल छौँ।
किन उठाएको थियो?
अब अहिले हेर्नु न, चुनावमा पनि त काठमाडौँमा दिएकै हो नि त, बालेन शाहले भोट दिएको होइनन्। जुम्लामै हेरौँ न त, तपाईँ अन्त कुरा के जुम्लामा हेर्नु न, राजावादी भने त्यही 500 जना पनि छैनन्। पोहोर साल 25,000 भोट दिए, अहिले चाहिँ 14,000 भोट दिए। सचेत त्यहाँभन्दा त के गरोस् त तपाईँ, राजावादी त मान्छे त जुम्लामा छँदै छैनन्, तर पनि हेर्नु त कत्रो दिए भनेपछि सचेत कति छन् मान्छेहरू। समानुपातिकमा जम्मा 5,000 आयो त्यहाँ, अहिले चाहिँ बढी 5,000 आयो ज्ञानेन्द्र शाहीको, अहिले प्रत्यक्षमा चाहिँ 14,000 आइदियो हेर्नुहोस् त। त्यसै गरी अन्य ठाउँमा काठमाडौँमा हेर्नुहोस्, 10वटा ठाउँमा 10वटा क्लिन स्विप हानिदियो ल, चितवनमा, पोखरा, झापा।
मैले भने नि त्यो सामाजिक चेत र सूचना पुगेको ठाउँ त कहीँ पनि छोड्दै छोडेन नि।
क्लिन स्विप त सबै जिल्लाको
तपाईँको पूर्वी पहाड अलिकति देखिन्छ, पूर्वी पहाड चाहिँ त्यहाँ पनि परिवर्तनको भोट हाल्न खोजेको देखिन्छ। हर्क साम्पाङ पनि त नयाँ हुनुहुन्छ नि, त्यसलाई पनि त स्वीकार्नु पर्यो नि होइन।
त्यतातिर अलि सन्तोष हल्का भोट काटेको जस्तो भयो घुम्दाखेरि
त्यो एउटा भयो। सुदूरपश्चिममा चाहिँ सूचनै नपुगेर हो, त्यहाँका जनतालाई दोष दिन मिल्दैन होइन।
त्यो हर्क साम्पाङले यस्तो हो कि हर्क साम्पाङले नबोलेर धेरै यस्तो कालिम्पोङ टाङलाङ टुङलुङ टाङलाङ टुङलुङ यस्तो यस्तो नगरे भए हर्क साम्पाङको सर्लक्कै 15 देखि 20 सिट आउँथ्यो, एकदम खतरा पावर हुन्थ्यो क्या।
राम्रो आउँथ्यो।
अब यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा हाँस उठ्दो कुरा। मैले हर्क सरको त्यो चाहिँ धरानको चाहिँ जनताहरूलाई उहाँले धन्यवाद कार्यक्रम राख्नु भएको रहेछ। टिकटकमा एकजना ब्रदरले लाइभ लिएर आउनु भएको रहेछ। मैले त्यो फुल कार्यक्रम हेरेँ नसुतिकन क्या, निन्द्रा लागिरहेको थियो र पनि यो हेर्छु भनेर बसेँ। उहाँले एक दुईवटा कुरा बहुत इन्ट्रेस्टिङवाला गर्नुभयो नि। एउटा अलिक पूर्वेली भाषा चाहिँ कस्तो भने अलिक ठाडै हो, हामी त्यही जिल्लाका मान्छे हौँ होइन, अलिक ठाडै हुन्छ बोली, त्यस्तै नै हो, अलिक रुखो रुखो नै हुन्छ सुनिँदाखेरि होइन। तपाईँको उहाँले के भन्नुभयो भने त्यो आफ्ना मतदाताहरूलाई मलाई हल्ला गरो, गाली गरो, उफ्रियो भनेर भन्नुहुन्छ तपाईँहरू। मैले त्यति हल्ला नगरेको भए, त्यति विरोध नगरेको भए राष्ट्रिय पार्टी पनि हुँदैन थियो हाम्रो भन्छन् यार। ती त के भने उसले एउटा त्यो भने, अर्को के भने के अरे के भन्छ, मैले कस्तो उ गरेँ भने पख्नै अर्को एउटा शब्द के ल्याएछन् भने नि, कस्तो मिठो शब्द हालेका छन् भने म त
अहिले फेरि अहिले काम गर्ने ठाउँमा हुँदा त यस्तो बोलेको छु, भोलि बोल्ने ठाउँमा कति बोलाउँला पनि भन्ने हो।
त्यो पनि हो। अर्को एउटा कुरा भनेका छन् क्या, के अरे केलाई गाली, कस्तो मैले वर्डै बिर्सेँ क्या, यस्तो मिठो वर्ड छ होइन। उनले के बुझेका छन् भने मैले गलत बोलेको हो, ए चुनावको बेलामा उनले बोलेको कुरा, चुनावको बेलामा होइन, चुनावको बेलामा विरोध गरिन्छ, चुनावको बेलामा अर्को राम्रो छ भने पनि थोरै मलाई भोट आउँछ, अर्कोलाई नराम्रै त छ भन्नु पर्यो नि भनेर स्वीकार्नुहुन्छ।
ए चुनाव बेला विरोध गरिन्छ भन्ने कुरा।
अब उहाँलाई केही भन्न मिल्यो त भनेको के,
स्वीकार हो।
होइन तर
म अर्कोलाई किन राम्रो भन्दिनँ, म राम्रो हो भन्नु पर्यो नि जसरी पनि, र न चुनाव जितिन्छ भन्नु।
होइन, त्यही हो। अब राम्रो मुद्दाहरूमा चाहिँ ऐक्यबद्धता चाहिँ राख्नुपर्छ होइन, समर्थन गर्नु नै पर्छ।
होइन, हर्क साम्पाङले राख्छन् होला कि, मलाई लाग्छ हर्क साम्पाङ एकदम इमान्दार छ, राख्छन् मलाई लाग्छ।
गर्छन् गर्छन्,
त्यसो हर्क साम्पाङ बरु
एकदमै ठिक छ।
देशलाई प्रेम गर्ने मान्छे हुन्, राष्ट्रिय
थाहा छ
अब
हितमा उनी
मैले हर्क
त्यही हो, अब ठ्याक्कै
त्यति गर्दैन।
साम्पाङ मैले भने नि
भन्दाखेरि चाहिँ अब यो जुन ऊर्जा छ नि, जुन जुनुन लिएर अगाडि बढाएको छ नि, अब यसलाई चाहिँ कम हुन दिनुहुन्न 14 महिनाको लागि भए पनि। त्यसपछि त अब सबै नै कब्जा भइदिन्छ होइन न?
यहाँनिर म यहाँनिर एउटा मलाई के भन्छ, हर्क साम्पाङको विरोधी भन्छन् के।
स्थानीय
मैले भने नि मलाई सबैभन्दा विश्वास लाग्ने भनेको हर्क साम्पाङ मान्छे हो के। तर अब तपाईँ के गर्ने, अब घरिघरि मिनट सेकेन्डमा हुँदैन सूचना नि हालिदिने त्यस्तो खालको त्यो राम्रो भएन मात्रै भने हो के। त्यो मान्छेले चाहिँ
होइन, गलतलाई त हामीले अगाडि दिनहरूमा पनि बालेन दाइले गलत गर्दा त गलत बोलेको हो नि त, भनेकै हो नि त।
हो नि।
कति कुराहरूमा त मुद्दाहरूमा त हामी पनि असहमत छौँ नि त, होइन र? ठिक छ।
त्यसो हुनाले होइन, अब फाइनल गरौँ है त। अब यस्तो होला, के छ भन्दाखेरि चाहिँ यी नयाँ नयाँ युवाहरू आएको छन् होइन, देशै बेचौँला भनेर त आएको छैनन् होला, केही गरौँला भनेर आएकै होलान् होइन।
हजुर
यदि यिनीहरूले मानव माथिको रवि लामिछानेले बालेन शाहले गल्ती गरे पनि प्रतिपक्ष पनि छँदैछन्, त्यही भित्रका मान्छे पनि प्रतिपक्ष छन्, उहाँ रूपेश भाइ जस्तो, अर्को चाहिँ मनिष जस्तो छन्, होइन, हाम्रो त्यो हाम्रो सोम शर्मा भए, विभिन्न अरू अरू पनि छन् होइन, विरोध पनि होला, जहाँसम्म राम्रै होला भन्ने लाग्छ है मलाई चाहिँ त्यस्तो लाग्छ।
हो
राम्रो हुन्छ।
होइन, एकदम आशा गर्ने ठाउँ छ विकास सर, एकदमै धेरै आशा गर्ने ठाउँ छ क्या। जुन मैले एक्सपेक्टेसन अलिक अगाडि राखेको एक्सपेक्टेसन भन्दा त्यो एक्सपेक्टेसनको रेसियो नै धेरै माथि कहाँ न कहाँ पुगेको छ हेर्नुहोस् होइन।
त्यो इन्टेलिजेन्स त्यो लेभल नै अलग छ के, अन्डरस्ट्यान्डिङ एकदम।
एकदम राम्रो छ यो हामीले सबैले खुसी हुनुपर्छ। कङ्ग्रेस एमाले पनि खुसी हुने बेला भयो यो बेलामा होइन। उनीहरू कति बाधा भयो, उनीहरूलाई पनि त कति त्यहाँभित्र मान्छेहरू थिए संविधान संशोधन गर्न नपाएर प्रचण्डै बौलाइरहेको थिए, एमाले भित्रका पनि मान्छे बौलाइरहेको थिए, कङ्ग्रेसका पनि थिए, राम्रा मान्छेहरू थिए नि त। तर उनीहरूको लागि पनि त्यो अवसरको कुरा भयो नि त, सबैले यसलाई प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
होइन। अब अर्को कुरो जनताको लागि त फाइदै छ त, जनताको भोलि के हाम्रो मेरो घरमा मात्रै रोड बन्छ त, त्यहाँ अर्का घरमा रोड बन्दैन, हाम्रो त्यो राष्ट्रमा घन्टीमा मात्रै बन्छ त, सबैलाई फाइदा छ।
त्यही त हो।
नर्मली त्यही घाटा भएको कसलाई हो त? सूर्य थापालाई, महेश बस्नेतलाई, विष्णु पौडेललाई होइन, त्यही हाम्रो यो गगन थापालाई, यही यति यिनी मान्छेलाई त हो त। अनि अरू जनतालाई त के छ त? जनता चाहिँ किन विरोध गर्नु पर्यो यहाँ आएर? ठिक छ त, राम्रो भएको छ त, होइन र?
कस्तो छाडा लेखेको यो मान्छेले, यो अझै रोइरहेको छ बिचरा, सदमामै छैन अहिले त लेखुन् होइन, रुवाबासी चलिरहेकै छ अझै, के
सर्छ अब ल, अब त
सकिँदैन सकिँदैन यिनलाई अब त्यो चुप लगाउन सक्दै सकिँदैन कि
गर्ने
होइन, यत्रो यत्रो परिवर्तन भइसक्यो, अब त प्रुफ भइसक्यो त।
यो भनेको रुवाबासी हो क्या। अब
ए अब त हामी मुख्य राजनीतिज्ञ हो। हिजो अस्ति ए टिकटकमा बोलेर भइसक्यो भने अब हामीलाई मान तिमीहरूले।
हो त नि, हो विकासजी हो।
यो कायापलटमा भूमिका हाम्रो पनि हो नि त, होइन र? अनि
अनि मुख्य हिजो एकजना
पागलहरू भन्थे होइन त विकास सर हामीलाई।
हो नि, एउटाले के भन्दै थियो साँच्ची हिजो, त्यो एउटाले भिडियो मलाई साह्रै मन परेको, अहिले नेपालमा विदेशी चलखेल भएकै हो, विदेश चलखेल भए विदेशमा बस्ने नेपालीले भोट हाल भनेर चलखेल गरे, जाकि विदेशमा बस्ने नेपालीले चलखेल, यो चाहिँ त्यो हुनाले अब हाम्रो
होइन पछिल्लो समय त मलाई एक दुईचोटि होइन तेरो भोटर आइडी देखा, भोट हाल्न नहुने औकात नहुनेले ठुलो कुरो गर्ने भनौँ, मैले भनिदिएँ। त्यस पछाडि मेरो एउटै आवाज थियो क्या विकास सर, मेरो एक भोट मात्रै त्यो बक्समा पुग्दैन क्या, मेरा हजारौँ भोट त्यो बक्समा पुर्याउने ल्याकत पनि छ, ताकत पनि छ होइन भनेर भन्न थालेपछि अनि त्यो कुरा पनि भन्न छोडेँ, त्यो भएको पनि हो।
यस्तो ल अब भने विश्वास त होला होइन। अब ल मानौ डायमन्ड सर, अब हाम्रो अब मानौ गरे भोलि यिनीहरूले बेमान गरेन कि हामीले छोड्छौँ त समर्थन, यो पुरानो झोले यस्तो हो भन्छौँ त भन्दैनौँ नि त होइन, त्यो गलत कुराले त गलत भन्छौँ नि त। मलाई त्यसो हुनाले विरोध हुन्छ।
होइन नि त, एक हिसाबले त जवाफ दिने ठाउँमा त हामी पनि हो नि, होइन र?
मैले यो कुरा अब अर्को कुरा चाहिँ, अर्को कुरा अब हामीले त यत्रो बुझेका छौँ भने यिनले यत्रो चाहिँ दुई तिहाई ल्याउने मान्छेले बुझेका छैनन् होला त यो कुरा।
त्यही त, जनताले छाड्दैनन् भन्ने त उनीहरूलाई थाहा छ त।
अनि होइन थाहा छ त। अनि त्यसो हुनाले बन्छ, ढुक्क हुनुहोस्, विरोधीहरू पनि विरोध नगर्नुहोस्। 100 दिनसम्म कुरौँ, 100 दिन के होइन, 100 दिन के लामै कुरौँ, गर्छन् यिनीहरूले, ढुक्क हौँ, खबरदारी गरौँ। ल अहिले हामी यति गरौँ कुराकानी।
ल त यो ऊर्जालाई चाहिँ कायम राख्नुपर्छ होइन।
ल डायमन्ड सर तपाईँ कति जानुभयो?
ल ल।
ल
ल हुन्छ, यहाँ हाम्रो उमेशजीको एउटा क्वेसन चाहिँ उत्तर दिनुभएको भए हुन्थ्यो।
के हो ल भनौँ त, भन्नु हजुरले जानुभयो त।
त्यो धनुषा 3 को के हुन्छ भनेर सोध्नु भएको छ उमेशजीले।
ए धनुषा तिनको कालो सूचीमा भन्नु त के
यदि जनतालाई मेरो चाहिँ विचारमा है विकास सर हजुरले पनि राख्नु होला, मेरो चाहिँ विचारमा चाहिँ धनुषा 3 मा सबैभन्दा धेरै मत होइन, त्यहाँ चाहिँ राजसभाको क्यान्डिडेट चाहिँ अब उहाँको प्रब्लम भयो होइन, उहाँ क्यान्डिडेट नहुँदा पनि त्यहाँ मत चाहिँ राजसभालाई आएको छ होइन, उहाँले जित्नु भएको छ क्या होइन। भनेपछि के हो भने यदि उहाँ चाहिँ दोषी ठहरिनुहुन्छ भने पनि त्यहाँका मतदाताको रेस्पेक्टको लागि पनि पुनर्निर्वाचन भयो भने राम्रो हो जस्तो लाग्छ। विकास सर हजुरले भन्नु होला पछाडि।
खै अब त्यो होइन पुनर्निर्वाचन हुँदैन जस्तो छ सर, उहाँले नै पाउनु होला जस्तो छ होइन। अनि आज के अरे उनलाई चाहिँ कालो सूचीमा नराख्ने भनिसकेका छ भने भोलि उनीहरूलाई छलफलको लागि अदालतमा बोलाएको चाहिँ छ होइन। त्यो हुनाले मलाई लाग्छ यो उनले पाउँछन्। अब फेरि चुनाव भए पनि झन् बढी आउने हो, जित्ने उनलै हो होइन। त्यस कारणले गर्दाखेरि जहाँसम्म पाउलान् सर, त्यही हो। हुन्छ
तपाईँ के अब बन्द गर्न खोज्या हो र?
हजुर। अँ
ए ल हुन्छ। अनि
हो के तपाईँ एउटा कुरा भन्नुहोस् ल, ठिक छ त्यो घटना भयो होइन, त्यो घटनामा हामी छोडौँ कि त्यहाँभन्दा पछिको हरकत हेरौँ न। जस्तो हिजो इन्टरभ्यू लिँदाखेरि होइन तपाईँले 76जना मार्नु भएन भन्दाखेरि हे गरे के यार, हाँस्ने कुरा हो त्यो।
ओ एक्ज्याक्टली, त्यो चाहिँ त्यही त,
त्यो त्यसमा ल तपाईँ भन्नु न, हाँस्ने कुरा हो त। नेपाली मरेको छ, नेपाली पनि अझ बालबालिका बच्चा बच्ची छोराछोरी मरेको, स्कुलले ड्रेसमा मरेको छ हो।
सामान्य संवेदना पनि नभएको जस्तो त्यो त्यति बेला देखियो।
मैले भनेको
प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको मान्छेले।
केपी ओलीको पहिलेकोमा ल म पहिलेकोमा किन भन्दाखेरि उसले चाहिँ अब प्रधानमन्त्री भएर अब त्यो तोडफोड गर्न गएपछि गोली चल्यो होइन, त्यसमा मलाई त्यति दुःख छैन किन भन्दाखेरि त्यो गोली चल्यो होइन, रोक्न सक्नुपर्ने पहिला कुरा।
हो हो
तपाईँ 12 बजी गोली चलेको बेलुकासम्म युद्ध हो यार, त्यो रोक्नु पर्दैन त, रोक्नु पर्छ नि त।
हो नि,
ल के भयो यत्र एक दुईजना मान्छे मरेपछि ल रोकौँ, के भएको, यो बालबालिकालाई ल्याउ के माग्यो भने त्यो छैन, लडेको छ, लडेको त्यो लडाइँ हो यार, रोकेन। त्यो रोकिसकेपछि भोलिपल्ट पनि राजीनामा पनि नदिने के एउटा कुरा
उसले त सक्दो जति सक्दो बल प्रयोग गरेर भए पनि दबाउने, सत्ता चाहिँ नछोड्ने, त्यो इन्टेन्सनमा गइरहेको मान्छे थियो।
नछोड्ने। त्यो हुनाले यो मान्छेलाई चाहिँ फर्स्टमै चाहिँ हाल्नै पर्छ। यो मान्छेलाई हाल्दाखेरि
होइन, प्रतिवेदनले पनि अलमोस्ट म अलिअलि बाहिरको कुरा बुझ्दै गर्दा चाहिँ केपी ओली अनि त्यसपछि ऊ भनेको चाहिँ त्यो स्वतः देखिसकेको छ।
बरु चाहिँ रमेश लेखकको हेरौँ न, उसले राजीनामा दियो, चुप लाएर बसिसक्यो नि त, उसले काहीँ पनि त्यो अपमान गरेको छैन नि त, उसको पालामा घट्यो, त्यो मान्छेलाई ठिक छ कि म त्यो त्यसलाई पनि त्यति आपत्ति लाग्दैन, किन भन्दाखेरि उसले त बिचरा राजीनामा दिइसक्यो, घटना घटी त हाल्यो, त्यो त रियलाइज गरौँ न।
हो। हो।
अझ उल्टै जेनजीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई पार्नुपर्छ।
हो।
अहिले त हारिसक्यो होइन, तर के त्यो मान्छे म त्यो इन्टरभ्यू देख्दाखेरि दङ परेँ, 74जना मार्नु भयो तपाईँले ए गरेर ल, त्यो हाँस्ने कुरा छ यार त्यसमा। तपाईँ भन्नुहोस् न, एउटा बिचरा बालबालिका मरेको छ, त्यो त अहिले सम्झिँदा पनि हामीलाई आँसु आउँछ त्यो घटना देख्दाखेरि क्या, कस्तो चाहिँ भएको थियो, कसरी चाहिँ त्यो बालबालिकाको छेद विच्छेद भएर गिटी हातमा लिएर हिँडिरहेको थियो मान्छेहरू, त्यस्तो कुरामा मजा गरिरहेको छ यार यो मान्छेलाई।
एक्ज्याक्टली।
यस्तो मान्छेलाई नि राख्नुहुन्छ, यो मान्छेले त राख्नै हुँदैन। त्यही अनि अरू अरू भने
होइन, यिनीहरू सिद्धिसके होइन, त्यो बढारिएकै हुन्। यो अब स्थानीय तहमा पनि अझै पनि हामी ब्याक हुनु चाहिँ भएन जस्तो लाग्छ कि जुन तरिकाको चाहिँ अहिले तपाईँले पनि एकदम सोसियल मिडिया मार्फत चाहिँ एकदम सचेत बनाइराख्नु भएको छ होइन, यही हिसाबले थोरै चाहिँ पेसमा लाग्नै पर्छ, धेरै पनि छैन अब होइन र।
ए स्थानीय त
अब कामले नै देखाउँछ,
कामले देखाइहाल्छ। यो बालेन शाहले भोलिबाट पर्सिबाट चाहिँ फाइल खोल्न थाल्यो भने त मान्छे त अनि के गर्नै पर्छ।
कामले नै देखाउँछ, गर्दा रहेछन् है केटाहरूले भन्ने त भइहाल्छ नि होइन र। तर धनुषा एकको सोधिराख्नु भएको छ, तर मैले त उहाँलाई सर्टिफिकेट नै दिइसके जस्तो पनि देखेँ, कता फोटो आएको थियो।
फाइलमा छैन, सर्टिफिकेट चाहिँ दिएको छैन, उसलाई कालो सूचीमा नराख्नु भन्ने त्यो आदेश आयो होइन माथिबाट। तर भोलि मलाई लाग्छ नि भोलि चाहिँ उनीहरूलाई छलफलको लागि बोलाएको छ जस्तो छ क्या त्यहाँ चाहिँ। उसमा
मेबी, तर मैले कता कता फोटो चाहिँ अब एडिटेड हुन नि सक्छ, तर फोटो चाहिँ देखे जस्तो लाग्यो।
छैन, दिएको छैन उसलाई। त्यो के अरे फेरि मातृका यादवको नाम चाहिँ वेबसाइटबाट हटायो होइन, हटाएको छ, उसको नाम राखेको छैन।
हो।
अब भोलि छलफल गरेर देलान् जहाँसम्म।
ए ठिक छ, ठिक छ, हुन्छ।
अब त दिने त हो नि। अब अहिले
यत्रो यत्रो बलिदानीबाट आएको जे होस् होइन, उपलब्धि हो, राम्रै होला भनेर चाहिँ आश गर्न सकिन्छ होइन दाइ। हामी धेरै नेगेटिभ हुनु पनि आवश्यक छैन
राम्रो होइन, नेगेटिभ हुँदै हुँदैन, नेगेटिभै छैन, पोजिटिभ होला होइन, हुनुपर्छ।
होइन। अलिअलि देखिरहेको हुन्छु क्या, लाइक हुन्छ नि अब यिनीहरू फुट्छन् भन्ने तरिकाले, अब को लागिरहेछ त्यो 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 तरिकाले भन्ने कुरा पनि बुझेको छौँ फेरि।
अनि ती विश्लेषक थाहा छ, ती विश्लेषक भनेका ती चाहिँ पुराना पार्टीको ढङ्गमा अरे अब फुट्ने हो।
पुरानो पार्टीका एक्ज्याक्टली त्यही नै हो।
अनि यस्तो यिनीहरूको विश्लेषण मैले भने नि नेपालमा विश्लेषण बरु हिजो अस्ति चाहिँ नि त्यो अमरेश कुमार सिंहको वाउ क्या विश्लेषण गरिदिनु भयो होइन, पहिले भनेको थियो नि त उसले, त्यो मैले त बहुमत मात्रै भने त उसले त 60 भनेर रहेछ नि, 160 होइन।
हो नि।
बालेन
उसले जे भनेको थियो त्यही नै भइदियो क्या, काङ्ग्रेस 40 पनि ल्याउँदैन टाइपको थियो, त्यही नै भइदियो।
अहिलेको विश्लेषण।